हर्क साम्पाङ राई नेपालले पाएको र चिन्न नसकेको एक असाधारण नेता। कहिले त्यही बोलीबाट जनताको गाली त कहिले त्यही बोलीबाट जनताको ताली। र आज उनले सदनमा गई प्रतिनिधि सभालाई सम्बोधन गरेर राखेका आफ्ना भनाइहरू तपाईँलाई कस्तो लाग्यो, तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र नेपालको राजनीतिको समकालीन अवस्थालाई हेर्ने हो भने दुई चर्चित नाम हर्क साम्पाङ राई र नेपालका हालका सरकारका प्रधानमन्त्री बालेन्द्र शाह, चाहे उनीहरू मिलेर अगाडि बढ्दा होस्, चाहे एकअर्कालाई कटाक्ष छेपेर प्रतिपक्षीको भूमिका निर्वाह गर्दा होस्, एकदमै सुनिने नाम। र यो सम्बन्धलाई मेरो विचारमा कसरी बुझ्न सकिन्छ भन्दाखेरि यो विश्वमा जति घामको महत्त्व छ त्यति नै यो सम्पूर्ण सागरको पनि महत्त्व छ, जति आगोको महत्त्व छ त्यति पानीको पनि महत्त्व छ, जति भ्यागुता मुसाको महत्त्व छ त्यति सर्पको पनि महत्त्व छ। तर फरक यो हो कि सबैलाई सर्प नमन पर्न सक्छ, सबैलाई घाम नमन पर्न सक्छ, सबैलाई आगो नमन पर्न सक्छ, तर समय आउँदा त्यही आगो त्यही घाम चाहिँ काम लाग्छ भनेर सबैले बुझ्नुपर्छ। उनको बोली तितो होला, उनको एक प्रतिपक्षीको भूमिका निर्वाह गर्दा गर्दै एउटा मर्यादा मिचेर पक्कै पनि उनले स्ट्याटस लेखे होला। उनले भनेका गरेका सम्पूर्ण कामहरू म सही हो भन्दिनँ, तर पनि यदि कोही सदनमा गएर यदि जनताको आवाज बनेर बोलिरहेको छ भने त्यो नाम हो हर्क साम्पाङ। चाहे त्यो दार्चुलामा गएर त्यहाँका नागरिकहरूको समस्या सुनिदिँदा होस्, चाहे अहिले सुकुम्बासीको उठीबास लाग्दाखेरि सुकुम्बासीको आवाज बनेर बोल्दा होस्, सबैतिर सुनिने र गुन्जिने एकमात्र नाम हो हर्क साम्पाङ राई। कतिपयलाई सही लाग्न सक्ला, कतिपयलाई गलत लाग्न सक्ला। मैले अघि नै भनिसकेँ, सबैजनालाई सर्प मन पर्नुपर्छ भन्ने पनि छैन, सबैजनालाई आगो मन पर्नुपर्छ भन्ने पनि छैन, तर एक अर्काको महत्त्व त्यहाँ पक्कै पनि हुन्छ। र जतिसुकै स्ट्याटस लेखे पनि, जतिसुकै कटाक्ष प्रहार गरे पनि सदनमा गएर यदि कसैले बोल्दाखेरि अहो योसँग चाहिँ साँच्चीकै नलेज छ कि क्या हो, योसँग चाहिँ साँच्चीकै क्षमता छ कि क्या हो भन्ने गरी यदि सुनिने गरी कसैले बोल्छ भने मेरो विचारमा त्यो हर्क साम्पाङ राई हो। अब यति भिडियो अपलोड गर्दै गर्दा धेरै गालीहरू पनि आउनेछन्, तर समयअनुसार सबैको महत्त्व सार्वजनिक हुँदै जान्छ। मैले नेपालका हालका सरकारका प्रधानमन्त्री बालेन्द्र शाहलाई तुलना गर्न खोजेको होइन, बस मेरो एउटा विचार प्रस्तुत गर्न खोजेको हो। सबैको महत्त्व आउँछ होला, उनले कुनै पनि विषयमा मर्यादा नाघे होला, तर आज जुन आवाज उनले उठाएको छन् त्यो पक्कै पनि कुनै पनि नेताले त्यहाँ गएर बोल्ने आँट गर्न सक्दैनथे। र यो कुराको लागि चाहिँ, राम्रो कुराको लागि चाहिँ सधैँ पनि सम्मान गर्नुपर्छ भन्ने मेरो धारणा छ।